अबको दिन गयो त्यो छोडिदिने।
बोलेको शब्दहरू तपाईँको सबै रेकर्ड छ। अब हिजो जस्तो if but into परन्तु हुँदैन।
काम नगर्ने कन्ट्र्याक्टरहरूलाई बाँकी राखिन्न। काम नगर्ने ठेकेदारलाई, काम छोड्ने नआउने ठेकेदारलाई यहीँ ठाउँमा ल्याएर यहाँ समातेर राख्नेवाला छौँ हामी।
ढलमुक्त बागमती बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सक्रिय बनेका छन्।
यो गलत गर्ने छुट कसैलाई पनि छैन। यदि कसैले गलत गर्छ भने कानुनसम्म टेकेर दोषी दण्डित हुन्छ। अब हिजो जस्तो झुकाउने, लुकाउने, छल्ने, ढाँट्ने यी कुराहरू बन्द हुन्छ। हामी फिल्डमा छौँ, हरेक कुराको हामी अपडेट लिइरहन्छौँ, यहाँको स्थानीय तहसँग लिन्छौँ, यहाँको जनतासँग लिन्छौँ, हरेकसँग उहाँसँग सहकार्य गर्छौँ र उहाँलाई पनि घचघचाउने काममा तपाईँलाई पनि स्पष्ट रूपमा के भनेका छौँ भने कहीँ कहीँ कतैबाट अवरोध भयो काम गर्दाखेरि तपाईँहरूलाई के पुगेन भने तपाईँले कमसेकम सम्बन्धित निकायलाई हामीलाई स्पष्ट हुने गरेर जानकारी दिनुभयो भने सजिलो हुन्छ।
सुन्दरीजलदेखि चोभारसम्म बागमती सफा बनाउन सरकार लागि परेको छ।
म अस्ति भौतिक मन्त्रालयमा गएको थिएँ, मन्त्रीजीसँग मेरो कुरा भएको छ। सिरियसली हामीले ल्याएको छौँ, 6 महिनाभित्र हुन्छ। अब तोकिएको समयमा हुँदैन भने कारण चाहिन्छ हामीलाई।
बाटो बन्नु पर्यो, समयमै बन्नु पर्यो। ठेकेदारले काम नगरे सडकमा घिसारेर हुन्छ कि रुखमा झुन्ड्याएर हुन्छ, काम गराएरै छोड्ने भन्ने अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति अर्थात् एक्सन ओरिएन्टेड टिमको यो काम र यसलाई कार्यान्वयन गर्न राजुनाथ पाण्डे, सुनिल केसीहरू लागेका छन्।
तपाईँहरू सबै मेरो अभिभावक समानको मानिस हो, विनम्रतापूर्वक अनुरोध गरेका छौँ। हामीले कुनै पनि ढिलासुस्ती हुनु हुँदैन। कहाँ कहाँ कुरा अड्केको छ होइन, कहाँ कहाँ कुरा अड्केको छ त्यो अड्काएको कुरालाई समाधान गर्नुपर्छ भनेर आज हामी यहाँ पहिलोचोटि यहाँ आएका छौँ। हो, हामी त आएको हो नि, हो। त्यही फर्काउनलाई अब बोलेका कुराहरू पुरा हुन्छन् कि हुँदैनन्, अब भनेका कुराहरू पुरा हुन्छन् कि हुँदैनन्, अब अथवा उहाँहरूको कुराहरूमा पनि बजेटका कुराहरू होलान्, के कुरा होलान्, जे जस्तो छ तपाईँले स्पष्ट रूपमा अहिले हाम्रो माननीय राजु पाण्डे सरले भने जस्तो स्पष्ट कुरा के छ, कतिसम्म हुन्छ, कहाँ कहाँ अड्केको छ, कहाँ रोकेको छ, तपाईँले स्पष्ट साथ भनिदिनु होला।
ढल व्यवस्थापनको नाममा ठेकेदारले ढिलाइ गरिसकेपछि काठमाडौँ क्षेत्र नम्बर 2 का सांसद सुनिल केसी र क्षेत्र नम्बर 3 का सांसद राजुनाथ पाण्डेले एक्सन लिएका छन्।
काम नगर्ने कन्ट्र्याक्टरहरूलाई बाँकी राखिन्न। काम नगर्ने ठेकेदारलाई, काम छोड्ने नआउने ठेकेदारलाई यहीँ ठाउँमा ल्याएर यहाँ समातेर राख्नेवाला छौँ हामी। यहाँको स्थानीय जनतालाई असर नपर्ने गरी स्थानीय जनताको चाहना अनुसार हामी काम गर्छौँ।
सम्भवतः जुन एउटा कामको स्टाइल देखिएको छ, एउटा नयाँ जङ्गबहादुरको उदय भएको हो कि भन्ने लागेको छ।
बालेन शाहलाई तपाईँले जङ्गबहादुर भनिदिनु भयो।
कर्मको लागि
बालेन सरकारले साँच्चै सुशासनको बिगुल फुकिसकेको छ। दर्शकवृन्द,
इच्छा शक्ति लिएर अगाडि बढ्ने हो भने 6 महिना भनेको लामो समय हो, 6 महिना पनि लाग्दैन।
सरकारी निकाय अधिकार सम्पन्न बागमती एकीकृत विकास आयोजना भए तापनि ठेकेदारले ढिलासुस्ती गर्दाखेरि बागमती करिडोर अस्तव्यस्त छ, खाल्डा खुल्टी छ, सडकको दुरावस्था छ। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद राजुनाथ पाण्डे र 2 का सांसद सुनिल केसीले ठेकेदारसँग